गायक त होला, चर्चित त होइन होला। हे पोखराको चाइनाको पुलमाथि नजर गयो फखरेको फुलमाथि, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
नमस्कार, म्युजिक खबर अनलाइनमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी चाँदनी रोदी नाचघरमा आइपुगेका छौँ। चाँदनी रोदी नाचघरबाट आजको कार्यक्रमलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ निकै नै चर्चित गायक, सधैँ समाजसेवामा पनि उत्तिकै सक्रिय गायक हुनुहुन्छ। लोकदोहोरीको क्षेत्रमा, लाइभ दोहोरीको क्षेत्रमा, प्रतियोगितामा सधैँ उहाँलाई अगाडि नै देख्न पाइन्छ। उहाँको चर्चा हामी सुन्ने गर्छौँ। चाँदनी रोदी नाचघरको उहाँ सञ्चालक पनि हुनुहुन्छ। पछिल्लो समय गोर्खा सांस्कृतिक समाजको अध्यक्ष पनि हुनुहुन्छ। उहाँका धेरै परिचयहरू छ। धेरै परिचय बिचमा आज हामी गायकको एउटा सिर्जनाको नातालाई पनि उहाँसँग जोडिएका छौँ। त्यसैले आज म्युजिक खबर अनलाइनमा चर्चित गायक दीपसागर थापाज्यूलाई हार्दिक स्वागत गर्दछु।
सेतो हिमाल गुराँस फुल्ने वन, सेतो हिमाल गुराँस फुल्ने वन, जहाँ पुगे नि नेपाली मेरो मन। नेपालीलाई नेपालको नाउँै प्यारो लाग्छ, मलाई म जन्मेको गाउँै प्यारो लाग्छ, मलाई म हुर्केको ठाउँै प्यारो लाग्छ। म हुँ नेपाली, मलाई त नेपाल प्यारो लाग्छ, हामी नेपाली हामीलाई नेपाल प्यारो लाग्छ। धन्यवाद सुमन सर, तपाईँले शब्द खर्चिनु भएको शब्द यतिखेर मैले प्रस्तुत गरेँ।
यसरी शब्द नै खर्चिरहँदाखेरि हजुरको स्वर नै खर्चिन पाए राम्रो हुन्थ्यो।
यसलाई स्वर पनि खर्चिसकेको छ, सङ्गीत पनि भइसकेको छैन। सेतो हिमाल गुराँस फुल्ने वन, गुराँस फुल्ने वन, जहाँ पुगे नि नेपाली मेरो मन, नेपाली मेरो मन। हो नेपालीलाई नेपालको नाउँै प्यारो लाग्छ, लाग्छ, नेपालीलाई नेपालको नाउँै प्यारो लाग्छ, मलाई म जन्मेको गाउँै प्यारो लाग्छ, मलाई म हुर्केको ठाउँै प्यारो लाग्छ, म हुँ नेपाली नेपालको नाउँै प्यारो लाग्छ, लाग्छ, हामी नेपाली हामीलाई नेपाल प्यारो लाग्छ। सुमन बैरागीको शब्द, दीपसागर थापाको सङ्गीत र दीपसागर थापा र रञ्जिता थापाको सामूहिक प्रस्तुति छिट्टै बजारमा ल्याउने तयारीमा रहेको गीत यो।
कहिले आउँछ यो बजारमा चाहिँ?
यो लगभग लगभग सबै अडियोहरू तयारी भइसक्यो, अब भिडियो मात्रै बाँकी छ। भिडियो आउन साथ बजारमा आइहाल्छ।
भनेपछि यसको तयारीमा हुनुहुन्छ बजारमा ल्याउने। अब अरू नयाँ के गर्दै हुनुहुन्छ?
पछिल्लो समयमा नयाँ भनेको एकदम हामी एउटा मनमिल्ने एउटा ग्रुप छ, चाँदनी ग्रुप। एकदम नयाँ सोच, नयाँ विचार, नयाँ व्यवस्थापन र केही गरौँ भन्ने सोचका साथ हामी चार पाँचजना एकजना एउटा ग्रुप छ, चाँदनी ग्रुप। त्यो चाँदनी ग्रुपबाट अहिलेलाई चाहिँ नयाँ बसपरमा चाँदनी रोदी नाचघर प्रणाली सञ्चालन गरेका छौँ र अहिले चाहिँ त्यसैमै, त्यही व्यवस्थापनमै हामी आबद्ध छौँ।
यो महोत्सवको समय होइन, अब तपाईँ त गायक, एकदम बजारमा चाहिँ अब दौडधुप हुनुपर्ने, महोत्सवमा दौडधुप हुनुपर्ने, चाँदनी रोदी नाचघरतिरै व्यस्त हो कि?
म पनि त्यसमा आबद्ध। हजुर हजुर हजुर। होइन, महोत्सवमा नि नगएको होइन, महोत्सवमा नि हिँडिराखेको छु होइन, तर अब समय अनुकूल मिलाएर मलाई अलिकति कता सहज पर्ने हिसाबले चाहिँ महोत्सवहरूमा नि हिँडेको छु। जस्तै लोसारको महोत्सवहरू भयो, माइसरातीकाहरू प्रोग्रामहरू भयो, एउटा दुईवटा महोत्सवहरूमा हिँडिराखेको छु। तर पछिल्लो समयमा चाहिँ यो चाँदनीलाई नै कसरी प्रमोट गर्न सक्छ भन्ने हिसाबले हामी त्यो ग्रुपै हामी त्यसरी लागिराखेको अवस्था छ।
चाँदनी औपचारिक रूपमा लगभग अब एक वर्षको लाइनमा छ।
हजुर, अब तपाईँकै म्युजिक खबरबाट पनि सूचना त प्रवाह गरिसक्नुभयो दर्शकहरूलाई, श्रोताहरूलाई, पाठकहरूलाई।
व्यवसाय कस्तो छ?
हामीले नेपाली सिने जगतका सदाबहार नायिका करिश्मा मानन्धरले नै उहाँको उपस्थितिमा यो चाँदनी रोदी नाचघरको समुद्घाटन गऱ्यौँ र हाम्रो चाँदनी रोदी नाचघरको अध्यक्ष भीम नारायण श्रेष्ठज्यूकै पहलमा हाम्रो ग्रुपले झन्डै झन्डै 120 जनाभन्दा बढी कलाकार, सर्जक, स्रष्टा, खेलाडीहरूलाई चाँदनी रोदी नाचघरले सम्मान पनि गरेको हो।
भनेपछि व्यवसाय राम्रो छ अहिलेको।
व्यवसाय राम्रै छ भनौँ।
किन अब यो व्यवसायतिर पछिल्लो समय गायक गायिकाहरू अलि लम्किने गरेका छन् भनेको गीत सङ्गीतमा चाहिँ त्यति फाइदा नदेखेर गीत सङ्गीतलाई नै आधारित मानेर व्यवसायतिर गएको हो कि?
होइन, अब गीत सङ्गीतको फाइदा नै छैन भने त कलाकारहरू दर्जनौँ कलाकारहरू यसो होमिएको होमै छ होइन, फाइदा छैन भन्नु मिल्दैन। मात्रै पहिला पहिला के हुन्थ्यो भने कलाकारहरूले राजनीति गर्नुहुन्न, पोलिटिक्स is dirty game भन्ने गर्थ्यो। अहिले पछिल्लो समय कलाकारहरूले पनि राजनीति धेरै बुझ्नु भएको छ र राजनीतिसँग थोरै सामिप्य गर्नुभएको छ। र पछिल्लो समयमा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान केन्द्रका हाम्रा आदरणीय अब केन्द्रका साथीहरूले, त्यस्तै गरी आधुनिकमा लागेका रोयल्टी समाजका अगुवाईहरूले, उहाँहरूले एउटा खालको संविधानको धारामा कलाकार, गीत सङ्गीत सर्जक, प्रस्तोताहरू सबैको बौद्धिक सम्पत्तिको बारेमा चाहिँ धारामा उपलब्ध गराउनुपर्छ भन्ने हिसाबले त्यो त लेखाइसक्नु भएको छ। मलाई लाग्छ पछिल्लो समयमा अब रोयल्टीको व्यवस्थाहरू सबै हुन्छ र म सञ्चालककै रूपमा र हामी हाम्रो ग्रुपै सञ्चालक रूपमा उपस्थित भए पनि भोलि कलाकारहरूको गीत बज्दाखेरि त हामीले पनि रोयल्टी दिनुपर्छ भन्ने खालको उद्देश्यका साथ हामी यसरी अगाडि बढेका छौँ।
भनेपछि राजनीतिको कुरा जोड्नुभयो, तपाईँ पनि अलिकति राजनीतिमा देखिनु भएको छ पछिल्लो समयमा। किन कलाकार पनि राजनीतिमा जोडिनै पर्छ भन्ने चाहिँ कहीँ त्यस्तो लागेर हो तपाईँलाई?
होइन, त्यो त होइन। हामीले के बुझ्न सक्छौँ भने हाम्रै छिमेकी राष्ट्र भारततिरको वर्तमान परिस्थितिलाई हेर्ने हो भने पनि त्यहाँका धेरै धेरै ठुला ठुला कलाकारहरू राजनीतिमा लागेर एउटा राजनीति पहुँचमा बस्नु भएको छ। र म त त्यो भन्दिनँ, मैले राजनीति पुरा झन्डै बोकेर हिँड्नुपर्छ भन्ने कुरो होइन। तर मैले के पढेको छु भनेदेखि राज्यको नीति नियम बनाउने त राजनीतिले गर्ने हो नि त, र हामी कलाकार राजनीतिलाई वास्तै गर्दैनौँ। यो राजनीति त फोहोरी खेल हो भन्छौँ, तर हाम्रो माग र अधिकारको कुराहरू जहाँ संविधानको धारामा लेख्नुपर्ने हो त्यो लेख्ने ठाउँमै नपुगिसकेपछि त हामीले कसरी हाम्रो मागहरू चाहिँ त्यहाँ सुनिश्चित गर्न सक्छौँ? अब त्यो किसिमले सबै कलाकारहरूले राजनीति गर्नुपर्छ, झन्डै बोकेर हिँड्नुपर्छ, नेपालै बन्द गर्नुपर्छ भन्ने होइन। तर आफ्नो राज्यको बारेमा राजनीति, राज्यको नीति कस्तो बन्दैछ, नीति कसरी बनाउने र आफ्नो पेसालाई कसरी सुरक्षित बनाउने भन्ने कुरोमा त अलिकता सचेत हुनु पर्यो। मलाई चाहिँ त्यस्तो लागेको हो।
भनेपछि अरू कलाकारहरूलाई नै राजनीतिमा लागेर सचेत बन्ने र सचेत बनाउने काममा अग्रसर हुनुपर्छ भन्ने
होइन, यसरी बुझिदिनुहोस् न, मैले राजनीतिमै लाग्नुपर्छ भन्ने होइन, राजनीति बुझ्नुपर्छ भनेको मैले।
त्यही भनेको।
हजुर हजुर
राजनीतिमा अरू कलाकारहरूलाई पनि राजनीतिसँग जोडिएर सचेत र सचेत बनाउन र बन्नका लागि पनि अनुरोध हो यो
हजुर हजुर, त्यो त मेरो अनुरोध हो। किनभने मैले पहिला पनि भन्ने गर्थेँ, म देशकै एउटा नेपालकै भविष्यको संरचना कोर्नेहरू होइन, विकासको चाहिँ सपना देख्ने नेताहरूसँग कलाकारहरूको चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रमहरू भन्ने गर्थेँ। हामीलाई चाहिँ तपाईँहरूको आमसभामा, त्यसपछि आयोजकहरूले महोत्सवमा, त्यस्तै गरी वनभोज कार्यक्रममा, बिहेको पार्टीमा, व्रतबन्धमा यसरी बोलाउनुहुन्छ। ल फल्ना राष्ट्रिय स्तरको कलाकार आउँदै हुनुहुन्छ भनेर पहिला चाहिँ बडो हाइफाई गर्नुहुन्छ। त्यसपछि कला प्रस्तुत गरिसकेपछि हाम्रो कला जति त्यहीँ झिसमिस पारिदिनुहुन्छ, लास्टमा हामीलाई कार बनाइदिनुहुन्छ। यो स्थिति चाहिँ नहोस् भनेर मैले धेरै ठाउँमा चाहिँ अन्तर्क्रिया कार्यक्रममा मैले प्रश्न उठाउने गरेको छु र सबै कलाकारको भविष्य पनि त्यही हो। होइन भने हजुरले महसुस गरिसक्नु भएको छ, नेपालको किन अलिकता कलाकार चलिसकेपछि विदेशमा पलायन हुन्छ त भन्दा विदेशमा त्यो कलाकार जो साधारण व्यक्तिभन्दा अलिकता फरक खालको हुन्छ, एक्स्ट्रा ट्यालेन्ट हुन्छ, उसलाई चाहिँ एक्स्ट्रा अर्डिनरी अथवा चाहिँ असाधारण व्यक्तिको रूपमा चाहिँ प्रस्तुत गरिन्छ। त्यस्तो मान्छेलाई त्यो राष्ट्रहरूले चाहिँ विश्वभरिबाट चाहिँ आफ्नो राष्ट्रमा चाहिँ तान्ने गर्छ। तर हाम्रो त जो ट्यालेन्ट हुन्छ, जो इन्जिनियर हुन्छ, जो डक्टर हुन्छ, जो कलाकारमा त राम्रो हुन्छ, जो गीत लेख्छ, शिक्षकमा पनि जो अलिकता उत्कृष्ट शिक्षक हुन्छ, ती मान्छेलाई त नेपालमा मौकै नदिएर विदेश जानुपर्ने हुन्छ। त्यो खालको नीति नियम चाहिँ, बाहिर जाने नीति नियम चाहिँ हाम्रो राज्य नीतिमा नहोस् र सबै युवाहरू देशमै बसेर चाहिँ देशको चाहिँ विकासको लागि चाहिँ लाग्नुपर्छ भन्ने मेरो आह्वान पनि हो।
अवस्था नआओस् भनेको अब कलाकारहरू हिजोको जस्तो प्रयोग हुनुहुन्न, अबको समय प्रयोग हुनुहुन्न, कलाकारलाई पनि त्यो राष्ट्रको नीति निर्माण बनाउने ठाउँमा लाग्नुपर्छ भन्ने तपाईँको कुरा हो।
एकदम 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 हजुर हजुर। कलाकारको पनि उत्तिकै भूमिका हुन्छ। जस्तै मैले यतिखेर तपाईँ आफैलाई मैले भने, सर यसरी हाम्रो देश वास्तवमै भन्यो भने प्राकृतिकको सुन्दरी भूमि हो। हाम्रोमा हिमाल भने हिमाल पाइन्छ, पहाडमा झऱ्यो त्यत्तिकै न्यानो हुन्छ, त्यसपछि अझै तराईमा झऱ्यो, मधेसमा झऱ्यो, हरेक किसिमको हावापानी पाइने हाम्रो देश हो। हामी विश्वमा मानव चित्रमा भूगोलमा पढ्छौँ, कतै चाहिँ यसरी हिउँ पर्छ, स्विजरल्यान्डको कुरा गर्छन् होइन, युरोपका कुरा गर्छन्, युकेका कुरा गर्छन्। त्यो हेर्ने हो भनेदेखि त सबै खालको हावापानी मिसिएको ठाउँ त हाम्रो नेपालमा पाइन्छ नि, तर हामीले सदुपयोग गर्न जानेका छैनौँ। प्राकृतिक हिसाबले हो भने पर्यटन लोभ्याउने हाम्रो हरेक प्राकृतिक सौन्दर्यहरू छ, त्यो नलोभ्येका पनि होइनन्, आएका पनि छन्। तर त्यसलाई अझ कसरी व्यवस्थित गर्नुपर्छ भनेर हामी कलाकारको तर्फबाट पनि त्यसलाई योगदान पुर्याउनुपर्छ। र पछिल्लो समय मैले भन्न खोजेको चाहिँ प्राकृतिक सौन्दर्यहरूलाई सुमन बैरागीकै शब्दमा हाम्रो स्वरले चाहिँ सङ्गीतले भरिभराउ गरेर एउटा राष्ट्रिय भावको लोकदोहोरी चाहिँ प्रस्तुत गर्न लागेको मेरो त्यो एउटा राष्ट्रिय भाव पनि हो।
हजुर, भनेपछि पछिल्लो समय तपाईँ यसरी बोलिरहँदा धेरै गायक गायिकाहरूसँग हामी चाहिँ यसरी अन्तर्क्रिया गर्ने मौका पाउँछौँ।
हजुर
तपाईँसँग बोलिरहँदा एउटा नेतासँगै बोले जस्तो लाग्छ क्या, होइन? एउटा नेतासँगै बोले जस्तोको अनुभव, होइन?
हजुर,
गोर्खा समाजको पनि नेतृत्व गरिरहनु भएको छ, गोर्खा सांस्कृतिक समाजको, होइन?
गोर्खा सांस्कृतिक समाज। हजुर,
गोर्खा सांस्कृतिक समाजको नेतृत्व गरिरहँदा अहिले गोर्खा सांस्कृतिक समाजले चाहिँ के के गरिरहेछ
अब वास्तवमै भन्ने हो भने पृथ्वी नाट्य सङ्घदेखि लिएर पृथ्वी संस्कृतिदेखि लिएर अब जति पनि गोर्खाबाट काठमाडौँ आएर बस्नुभएका हामीमध्ये धेरै अग्रजहरू, शान्ति मास्केदेखि लिएर पुष्प थपलियादेखि लिएर धेरै अग्रज कलाकारहरूले संस्थाहरू निर्माण गरिसक्नु भएको रहेछ पहिला कलाकारहरूको बारेमा। र धेरै हाम्रो गोर्खाली कलाकारहरू नाट्य विधामा पनि नाटक मञ्चन गर्दै हिँड्ने हुनाले उहाँले नाट्य उसमा चाहिँ एउटा संस्था दर्ता गर्नुभएको रहेछ। त्यसैलाई फेरि पछि निरन्तर दिँदै आइसकेपछि गोर्खा काठमाडौँ सांस्कृतिक केन्द्र भनेर अलि अगाडि फेरि चर्चित गीतकार लिलु गुरुङको अध्यक्षतामा फेरि केही समय अगाडि त्यो संस्था पनि दर्ता भयो।
समाज?
र त्यसरी हुँदै जाँदा पछिल्लो समयमा हामीले चाहिँ के भनेका हौँ भने अरूले के गर्छ हामीलाई थाहा भएन, तर गोर्खाबाट काठमाडौँ आएर बस्नुभएका त्यहाँ चाहिँ गीतकार, पत्रकार, मूर्तिकार, गायक, सङ्गीतकार, बजाउने, लेख्ने सबैलाई एउटै समाजभित्र रहेर र सबैजना चाहिँ त्यहीँ अटेर गोर्खाली कलाकारहरूको हितको लागि चाहिँ एउटा संस्था निर्माण गरौँ भनेर हामीले गोर्खा सांस्कृतिक समाज स्थापना गरेका छौँ। र हामीले हाम्रो हाम्रो आफ्नो खालको कार्यक्रमहरू जस्तै देउसी भैलोहरू कार्यक्रम गरेर हामीले फन्ड राइज गरेका छौँ। र केही यो अघिल्लो वर्षको देउसी भैलो कार्यक्रमले गोर्खाली कलाकारहरूको कल्याणकारी कोष स्थापनाको लागि चाहिँ हामीले देउसी भैलो खेल्यौँ। र बिस्तारै गोर्खाली कलाकारको लागि हामीले के के गर्न सक्छौँ सम्पूर्ण गोर्खालीहरूलाई चाहिँ समेटेर उहाँहरूसँग चाहिँ बसेर भलाकुसारी गरेर छलफल गरेर त्यो निचोड निकालेर समाजले चाहिँ त्यो कार्यान्वयन गर्दै जाने कुराहरू हो। र अहिले नै चाहिँ हामीले के खोज्दैनौँ भने हामी यो गर्छौँ त्यो गर्छौँ यो गऱ्यो भन्ने चाहिँ भन्दैनौँ हामी।
जस्तो कल्याणकारी कोषकै कुरा गरौँ, सङ्गीतकार सङ्घ होस्, विभिन्न सङ्घ संस्थाहरूले एउटा कल्याणकारी कोष खडा गरिरहेको हुन्छ।
हजुर हजुर हजुर।
गोर्खा सांस्कृतिक समाजको कल्याणकारी कोषले चाहिँ विशेष के गर्छ?
अब हामीले गोर्खा सांस्कृतिक समाजको मातहतमा गोर्खाली कलाकारको कल्याणकारी कोष स्थापना गर्ने भनेर देउसी भैलो कार्यक्रम खेलिसकेका छौँ। र हामीलाई देश विदेशमा रहनुभएका सङ्घ संस्थामा रहनुभएका गोर्खा समाज सेवादेखि लिएर अन्य सङ्घ संस्थामा आबद्ध हाम्रो गोर्खाली आदरणीय मनोकारी भावना बोकेका समाजसेवी, कलाकार, कलाकारिता र यो सांस्कृतिक फाँटलाई माया गर्ने धेरै अग्रज आदरणीय व्यक्तिहरूले हामीलाई सहयोग पनि गर्नुभएको छ। र हामीले केही हदसम्म त्यो अभियानलाई सुरु गरिसकेका छौँ। अब कुरा रह्यो के भनेदेखि त्यो कलाकार कल्याणकारी कोष स्थापना गरिसकेपछि हामीले चाहिँ त्यसलाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी त्यो एजेन्डामा जाँदैछौँ र छलफल गर्दैछौँ। र भलै कोही कता कसैलाई पनि एउटालाई सहयोग गर्दा अर्कोलाई सहयोग नगरेको अवस्था हो कि अथवा कस्तो अवस्थामा चाहिँ सहयोग गर्ने अथवा त्यो कलाकारहरूलाई कसरी चाहिँ एक ठाउँमा चाहिँ गोलबन्द गराएर त्यस उहाँहरूको चाहिँ हक र हितको अधिकारको लागि चाहिँ कसरी अगाडि बढाउने। जस्तै कतिपय अवस्थामा अहिले रोयल्टी पाइन्छ भन्ने कुरा साथीहरूलाई त्यो थाहै छैन, लाखौँ रुपियाँ खर्च गरेर त्यो पनि थाहा छैन। र कतिपय हाम्रो गोर्खाली कलाकारहरूले आफूले गीत सङ्गीत प्रस्तुत गर्नुभएको छ, लाखौँ रुपियाँ खर्च गर्नुभएको छ, गीत निकाल्नु भएको छ, गीतकारलाई पैसा दिएको छ, सङ्गीतकारलाई पैसा दिएको छ, गीत निकाले, तर त्यो गीत मेरै हो भनेर प्रतिलिपि अधिकार संस्थामा गएर दर्ता गर्नेसम्म पनि जानकारी नभएको अवस्था छ। र हामीले अगाडि के एउटा कार्यक्रम राख्न लागेका थियौँ भने प्रतिलिपि अधिकारका एकजना आदरणीय व्यक्तित्व र रोयल्टी समाजको आदरणीय व्यक्तित्वलाई बोलाएर गोर्खाली सबै कलाकारहरूलाई एक ठाउँमा जम्मा पारेर त्यो सम्बन्धी चाहिँ एक दिने विचार गोष्ठी अन्तर्क्रिया कार्यक्रम राख्ने भन्ने कार्यक्रम हामीले तर्जुमा गरेका थियौँ। र पछिल्लो समयमा हाम्रो गोर्खाका अब धेरै चलेका कलाकारहरू भइसक्नु भएको छ, कोही अब अमेरिका पुग्नु भएको छ, कोही युके युरोप हुने क्रममा अब कोही यतै महोत्सवतिर बिजी हुनाले सबै कलाकारहरू समावेश हुन नसक्ने हुँदा त्यो कार्यक्रमलाई चाहिँ थोरै स्थगित गरेका छौँ। तर त्यो कार्यक्रमलाई फेरि निरन्तरता दिन्छौँ र त्यसको बारेमा हामी पक्कै पनि ज्ञान गुणका कुरा चाहिँ हामी गोर्खाली कलाकारलाई दिनुपर्छ भन्ने हाम्रो संस्थाको उद्देश्य हो, त्यो पुरा गर्छौँ।
उद्देश्य छ। जस्तो विदेशमा धेरै छरिएर रहनु भएको छ गोर्खाली कलाकारहरू र गोर्खाली कलाकारलाई माया गर्ने विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो म्युजिक खबर अनलाइन मार्फत, यो युट्युब च्यानल मार्फत हजुर के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब विशेष त म्युजिक खबर भनेपछि स्वदेश तथा विदेश होइन, घर देश परदेशमा रहनुभएका सबैलाई थाहा छ। म्युजिक खबरमा सायद त्यो एउटा म्युजिक खबर पत्रिका होला जसले कलाकारहरूको गीत सङ्गीतको बारेमा समाचार, कलाकारहरूको जीवनी, कलाकारहरूको चाहिँ अन्तरङ्ग, कलाकारहरूका भित्र लुकेका कुराहरूलाई चाहिँ बाहिर ल्याउने कुरा यो म्युजिक खबर पत्रिकाले गर्छ। र साहित्य पत्रकारिता मध्येकोमा पनि पत्रिकामा पनि कलाकारलाई मात्रै समेटेर अवार्ड दिने एउटा यो म्युजिक खबर पत्रिका एक नम्बरमा पर्छ होइन। त्यसैले यो म्युजिक खबर पत्रिका के हो भन्ने कुरा त यहाँहरू हेरिसक्नु भएको छ र पछिल्लो समयमा म्युजिक खबरले फेरि म्युजिक खबर अनलाइन युट्युब मार्फत पनि आइराख्नु भएको छ र धेरै कलाकारहरूको अन्तर्वार्ता लिने क्रममा पहिल्यै तपाईँहरूले उद्घोष गरिसक्नु भएको छ, जो कलाकारले म्युजिक खबर अनलाइनमा आएर इन्टरभ्यू दिन्छ उसले इन्टरभ्यू दिएर गुगललाई हेर्ने भ्युवर बापत उठ्ने रकम त्यो तपाईँले चाहिँ रोयल्टीको रूपमा चाहिँ कटौती गरेर दिने एउटा बाचा गरिसक्नु भएको छ। यो कुरोमा पनि तपाईँ पहिलो नम्बरमा हुनुहुन्छ होइन। त्यसैले मलाई लाग्छ यो म्युजिक खबर अनलाइन त्यसमाथि युट्युबमा तपाईँले हेर्नुहुन्छ, मलाई लाग्छ हरेक कार्यक्रमहरू फरक धारको आउँछ, फरक व्यक्तित्वहरूलाई फरक व्यक्तिलाई चाहिँ यो कार्यक्रममा समावेश गराएर दर्शक पाठक श्रोताहरूलाई चाहिँ नयाँ नयाँ कुराहरूको जानकारी गराउनुहुन्छ। त्यो मानेमा तपाईँ त्यसै पनि उदाहरणीय हुनुहुन्छ, नमुना हुनुहुन्छ। बाँकी रह्यो विश्वभरि छरेर रहेका गोर्खाली कला, गीत, सङ्गीत र सांस्कृतिक समाजका नजिक मन भएका मनकारी हाम्रा आदरणीय जति पनि छरिरहनुभएका गोर्खाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामीले सुरुवात गरेका हौँ। सुरुवात हिजोका अग्रजहरूले पनि गर्नुभएको थियो, तर हामी के भन्दैनौँ भने छोटो समयमा हामी सगरमाथा नै छिचल्छौँ भन्दैनौँ र हामी यो काम गर्छौँ त्यो काम गर्छौँ भनेर धेरै कुरा बोल्दैनौँ। थोरै काम गरेर जान्छौँ तर व्यवहारमा उतारेर जान्छौँ र सम्पूर्ण विश्वभरि रहेका गोर्खाली कलाकारलाई गोर्खा सांस्कृतिक समाजभित्रमा चाहिँ अटाउने गरी सबैलाई स्थान दिएर हामी अगाडि बढ्छौँ र सबैले त्यो संस्थामा सहयोग गरेर गोर्खाली कलाकारहरूको चाहिँ हित र अधिकारको लागि सबैले कमसेकम एक मिनट सोच्ने अवस्था बनाउँछौँ।
भन्न चाहौँ।
हजुर
यी त रहे सामाजिक सङ्घ संस्था र एउटा व्यवसायको कुराकानी थिए हाम्रा।
हजुर।
अब प्रसङ्ग बदलौँ, हजुर एउटा चाहिँ चर्चित गायक चिनिनुहुन्छ नेपाली लोकदोहोरीको क्षेत्रमा, लोकसङ्गीतको क्षेत्रमा एउटा राम्रो
गायक त होला, चर्चित त होइन होला।
चर्चित नै गायकको रूपमा स्थापित हुनुहुन्छ, हामीले देखेका छौँ र एउटा राम्रो सर्जक हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
एउटा राम्रो सर्जकको एउटा सिर्जना फेरि सुनेर सुरुवातको जुन हजुरको मुसु मुसु होइन चर्चित सिर्जना सुनाइदिउँ न दर्शकहरूलाई,
हजुर हजुर। हे पोखराको चाइनाको पुलमाथि नजर गयो फखरेको फुलमाथि, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। यो गीत चाहिँ चर्चित अहिलेका मोडल आफैमा गायक सर्जक प्यारो भाइ प्रकाश सपुत र प्यारी दुईजना बहिनीहरू बेलीमाया गोर्खाली र शान्त थापा अनि दीपसागर थापा, हामी चारजना सहकार्य गरेर यो गीतलाई प्रस्तुत गरेका हौँ र यसको शब्द चाहिँ हाम्रो काजी बाबु अर्यालले लेखिदिनु भएको छ। हामीले गीतलाई त ठिकै मानेका थियौँ, तर दर्शक श्रोताले यो गीत यो भाकालाई चाहिँ बहुत मन पराइदिनु भयो।
अत्याधिक रुचाइदिनु
मलाई लाग्छ अहिले हरेक दोहोरी साँझमा त्यो प्रत्येक दिन यो मुसु मुसु नबजेको हुँदैन।
यसको अफर आउँछ भनेपछि अब दोहोरी साँझबाट रोयल्टी उठ्यो भने त हजुर पहिलो नम्बरमै आउने भयो नि। यो त
यस्तो मलाई रोयल्टी उठेर पहिलो नम्बरमै आउनुपर्छ भन्ने मेरो मान्यता होइन होइन।
तैपनि दोहोरी साँझको अफरले हेर्दा त तपाईँलाई जो राम्रै रोयल्टी उठ्ने रहेछ।
मैले यो म्युजिक खबर अनलाइन हेरेर बस्नुभएका कलाकार मित्रलाई म के भन्न चाहन्छु भने गीत सिर्जनाहरू मौलिक बनाइदिनुहोस्। हाम्रो संस्कृति धान्ने र संस्कृतिको चाहिँ सम्मान हुने, इज्जत हुने हिसाबले गीत सङ्गीत बनाइदिनुहोस्, न कि अहिले पछिल्लो समयमा गीत सङ्गीतबाट विधा चाहिँ लोकगीत सङ्गीतलाई रोज्ने, तर प्रस्तुति चाहिँ छाडा नाङ्गा पाश्चात्य साहित्यलाई रोज्ने भन्ने खालको कुराहरू नै आएको छन्। त्यसले गर्दाखेरि सबैले गरेका गीत सङ्गीत राम्रा छन्, नराम्रा छैनन्। मैले पनि धेरै गीतमध्येको यो गीतलाई चाहिँ दर्शकले रुचाउने खालको गीत बनाएछु जस्तो लाग्छ र अझै पनि सोचहरू त्यस्तै भइरहेको छ। लोकगीत सङ्गीतको क्षेत्रलाई अलिकता विकृति नल्याइदिनुहोस् भन्ने मेरो चाहना पनि हो।
विकृतिकै कुरा गरिरहँदा पछिल्लो समय फेरि त्यस्तै विकृतिहरूले एउटा जरो गाडिरहेको अवस्थामा होइन, सामाजिक सञ्जाल हेरौँ, युट्युबहरू हेरौँ होइन, सबै अलिकति नराम्रा खालका, उशृङ्खल खालका छाडा होइन, त्यस्ता प्रस्तुतिहरू देखिन्छन् र त्यस्ता चाहिँ अन्तर्वार्ताहरू पनि आउन थाले।
हजुर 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 हजुर
यो अन्तर्वार्ताहरू प्रस्तुति नै फरक तरिकाले प्रस्तुत हुने होइन, सबै चाहिँ सेक्स ओरिएन्टेड हुने, यी सम्बन्धमा चाहिँ तपाईँ एउटा सङ्घ संस्थाको प्रतिनिधित्व गरिरहेको कारणले पनि के भन्नुहुन्छ, यो चाहिँ जायज हो या होइन?
हजुर। अब विकास सँगसँगै विनाश हुन्छ हैन। यो 21औं शताब्दीमा विज्ञानको प्रविधिमा साथीहरूले अहिले हरेकको हातमा एन्ड्रोइड मोबाइल हुन्छ, आइफोन हुन्छ, चिया पसलमा पनि वाइफाई हुन्छ, 4G जमाना आइसक्यो होइन, फोर्थ जेनेरेसनको। त्यो नराम्रो कुरो होइन, तर यसलाई सदुपयोग कसरी गर्ने भन्ने कुरा हो। गीत सङ्गीतको क्षेत्रमा हामी किन गर्छौँ भन्दाखेरि फेरि पनि हामी कुरा गर्छौँ बलिउड हलिउडका कुराहरू। अब इन्डियामा गाउने कलाकारहरूको चाहिँ स्वर सुन्दा, उनीहरूले भरेका सङ्गीत सुन्दा चाहिँ आजभन्दा 20औं वर्ष अगाडि सङ्गीत भरेका सङ्गीतहरू पनि उत्तिकै कर्णप्रिय हुन्छन् होइन। ती कलाकारको स्वरहरू उत्तिकै सुनो सुनो माधुर्य हुन्छ र यानि कि हाम्रै पनि हाम्रा पुराना सर्साहरू गायक गायिकाहरूको स्वरहरू सुन्दा पनि कति मजा आउँछ। तर पछिल्लो समय साथीहरूले के गर्न थाले भन्दाखेरि मेहनत कम गर्ने, सङ्गीतको भविष्य नबुझ्ने, सङ्गीतको बारेमा क्षेत्रलाई नबुझ्ने र पछिल्लो समयमा जुन आफ्नो चाहिँ विषय अनुसारको शीर्षक अनुसारको जुन किसिममा चाहिँ पोख्त हुनुपर्ने थियो त्योभन्दा पनि नाङ्गो प्रस्तुतिहरू देखाएर आफू केही क्षणिक सस्तो लोकप्रियताको लागि चाहिँ उहाँहरू अलिकता नाङ्गिन थाल्नुभयो।
सस्तो लोकप्रियतातर्फ लाग्नु।
त्यसपछि बोलीको भाषाहरू चाहिँ अलिकता सीमाभन्दा बाहिर आएर बोल्नुभयो। तर साथीहरूले के कुरा चाहिँ मनन गरिदिनु पर्छ भनेदेखि यो हाम्रो नेपाल हो, नेपालमा पनि राज्य छ, प्रशासन छ, कानुन छ। भोलि साइबरकै भाषाले पनि तपाईँको युट्युबमा फेसबुकमा दुनियाँ दिवाना गाली गरे जे पाइ त्यो बोल्यो भने भोलि साइबर क्राइमका कुराहरू चाहिँ मुद्दाहरू लाग्न सक्छ। भोलि साथीले युट्युबमा जे जे बोलिराख्नु भएको छ, जसरी चाहिँ प्रस्तुत भइराख्नु भएको छ, कोही कसैले चाहिँ एउटा प्रशासनमा गएर चाहिँ यो खालको चाहिँ विकृति आयो, यो खालकोले चाहिँ हामीलाई समाजमा चाहिँ अलिकता उच्छृङ्खल ऊ आयो, समाजमा चाहिँ विकृति आयो र समाजलाई अलिक धमिल्याउने काम भयो भन्ने हिसाबले चाहिँ सम्बन्धित संस्थामा गएर निवेदन गऱ्यो भने त ती संस्थाहरू पनि त जागरुक भएर तिनलाई कारबाहीमा जान्छन् होला नि। त्यो कारबाही गर्ने क्रममा चाहिँ त्यतिखेर हाम्रो कलाकार साथीहरू नपरुन् भन्ने मात्रै मेरो चाहना।
जस्तो पछिल्लो समय हजुर एउटा प्रस्तोता भइरहँदा धेरै महोत्सवहरू हुन्छन्, धेरै महोत्सवमा यस्ता विकृतिहरूका कुरा त त्यहाँ देखि नै हाल्छन्।
हजुर हजुर हजुर
अर्को कुरा त्यहाँ चाहिँ सर्जकहरूको रोयल्टीका कुरा हुन्छन्।
हजुर
रोयल्टीका कुरा महोत्सवबाट रोयल्टी उठ्नुपर्ने जुन एउटा बौद्धिक सम्पत्तिभित्र सरकारले चाहिँ नीति नियमभित्र हालिसक्यो, तर रोयल्टी त कतैबाट उठाएको छैन।
हजुर।
तपाईँ एउटा स्टेजमा उक्लिसक्दा यो रोयल्टी पनि तिर्नुहोस् है भनेर चाहिँ कहिले भन्नुभएको छ कि छैन?
अब मैले यसरी मिडियाहरू त्यसपछि मिडियाबाट प्रस्तुत हुने अन्तर्वार्ताहरूमा त मैले भनिराखेको छु होइन। अब यो स्टेजबाट चाहिँ रोयल्टी लिनुपर्छ, गाडीहरूमा गीत बज्दाखेरि गाडीवालाले पनि यातायातले पनि आफ्नो साधनहरू रिन्यू गर्दाखेरि रोयल्टीमा जानुपर्छ भन्ने कुराहरू चाहिँ बिस्तारै मुद्दा उठिरहेको अवस्थै हो होइन। मैले अब साङ्गीतिक यात्राकै क्रममा बेलायतको भ्रमण गर्ने क्रममा चाहिँ BGWS भन्ने रेडियोमा एउटा अन्तर्वार्ताको लागि गएको थिएँ म सोनाम शेर्पा सरकोमा। त्यहाँ हाम्रो नेपाली गीतहरू यति धेरै बज्छ र हरेक त्यहाँ बजेका गीतको चाहिँ टाइम टेबल हुन्छ, कुन टाइममा कुन आरजेले चाहिँ कुन गीत बजाउनु भयो सबै टिपेको हुन्छ र ती सबै रोयल्टी नेपाललाई पठाउने एउटा प्रावधान हुन्छ। तर नेपाल सरकार र बेलायतको चाहिँ एउटा जुन किसिमको ल्याउने लाने खालको चाहिँ एउटा सम्झौतामा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको नियम कानुनले गर्दाखेरि उहाँले त्यो पैसाहरू पठाउन सक्नु भएको छैन, त्यो त्यहीँ फ्रिज भएको कुरा छैन। तर अब यसरी न जस्तै अहिले हरेक दोहोरी साँझुरले अफर कार्डहरू चाहिँ कलेक्सन गर्नुहुन्छ र त्यो कलेक्सन भएको अफर कार्डको आधारमा चाहिँ भोलि सर्जक कलाकारहरू रोयल्टी पाउने व्यवस्था दोहोरी साँझले गर्दै आएको छ भनेदेखि भोलि महोत्सवले पनि त्यो रोयल्टी तिर्नुपर्छ। किन पर्छ भनेदेखि उहाँहरूले उहाँहरूको व्यावसायिक हिसाबले गरे हुन्छ, प्रमोटको हिसाबले गरे हुन्छ, कलाकारहरूलाई बोलाउनु भएको हुन्छ र हरेक कलाकार गएर चाहिँ त्यहाँ आफ्नो प्रस्तुति दिया हुन्छ। र भलै राष्ट्रिय चलेका अथवा चाहिँ आमन्त्रित कलाकारहरूले उहाँले चाहिँ केही आफ्नो पारिश्रमिक पनि दिएको हुन्छ, त्यो त कुरो भएन। तर त्यो महोत्सव सफल पार्नलाई कुनै कलाकार सर्जकहरूको चाहिँ शब्दहरू सङ्गीतहरू पनि त बजाएर त्यो व्यापार महोत्सवलाई चाहिँ प्रमोट गरिराखेको हुन्छ। त्यतिखेरको रोयल्टी चाहिँ उहाँले पनि तिर्नुपर्छ। तर त्यो प्रावधान नीति नियम आयो भने सायद उहाँले पनि तिर्नुहुनेछ,
त्यो बेला त्यो समय आएपछि पक्कै त्यो क्राइटेरियामा भित्रिन्छ भन्ने कुरा भयो।
पक्कै तिर्नुहुन्छ। राइट हो। हजुर
गीत सङ्गीतकै कुरा गर्दा चाहिँ गीत सङ्गीतमा यतिखेरको अवस्था जस्तो प्रस्तोता भएर पनि प्रस्तोताले चाहिँ चलेको आधारमा केही महोत्सवहरू मेला महोत्सवबाट कमाउनु भएको छ, स्रष्टा सर्जकबाट त त्यो आम्दानीको स्रोत चाहिँ शून्य भइरहेको छ।
हजुर हजुर हजुर, शून्य भएको छ। हजुर,
कसरी हेर्नुहुन्छ यो किन यस्तो भयो होला? यो अझै चाहिँ हामी व्यवस्थित गरेर जान सक्छौँ कि जस्तो लाग्छ कि लाग्दैन?
होइन, थोरै थोरै त सुरुवात भइसकेको अवस्था हो होइन। म एउटा प्रस्तोताको हिसाबले आफै पनि कार्यक्रम सञ्चालन गर्ने, गीत गाउने, सङ्गीत भर्ने, शब्द लेख्ने र यानि कि म आफू अब डान्समा नृत्यमा पनि अलिकता पोख्तको हुनाले नाच्ने पनि गर्छु। यो हिसाबले अलि अगाडि मैले केही गीतहरू चाहिँ रोयल्टी समाजभित्र चाहिँ दर्ता गरेको अवस्था थियो र मैले रोयल्टी समाजबाट धेरै त होइन, भलै 150-55 को हाराहारीमा केही गीतहरू रेडियो नेपालमा अथवा कतै मिडियामा बजेको हिसाबले रोयल्टी चाहिँ बुझिसकेको छु मैले। तर भलै के हो भनेदेखि एकले थुकी सुकी, सयले थुकी नदियो र हामी सबै कलाकारको राम्रो सिर्जनाहरू भयो भने, गीत सङ्गीतहरू राम्रो भइदियो भने सबै मिडियाले बजाएका ती रोयल्टी आउने प्रावधानहरूलाई रोयल्टी समाजले चाहिँ एक एक रुपियाँ उठाएर ल्याउँदाखेरि कलाकारले पाउने कुरा त्यो हो। त्यो भएर विदेशको र नेपालको हकमा फरक मात्रै यति के छ भने विदेशका कलाकारहरू दसौँ वर्ष मेहनत गरेर चाहिँ उहाँहरू एउटा राष्ट्रिय लेभलमा, नेसनल लेभलमा चाहिँ कम्पिटिसन गरेर अगाडि आउनुहुन्छ। जस्तै यानि कि तपाईँको इन्डियाकै हेर्नुभयो भने इन्डियामा आउने DID little मास्टरमा लड्नेदेखि लिएर सारेगामाको चाहिँ त्यो कलाकारहरू अथवा इन्डिया आइडलको कुराहरू गरौँ, उहाँहरू एकचोटि क्लिक भइसकेपछि उहाँहरूको त यति राम्रो प्रभावशाली जमाउँछ कि होइन। तर त्यो अवस्थामा पुग्नलाई उहाँहरूले चाहिँ दसौँ वर्ष मेहनत गरे हुन्छ क्या, मेहनत गरेर हुन्छ र उहाँहरू आफूहरू क्वालिटी बन्नुभएको हुन्छ। र हामी पनि त्यसरी क्वालिटी बनेर आउन सक्यौँ भने हाम्रो पनि म्युजिक गीत सङ्गीतको क्षेत्र अझै फराकिलो हुनेछ र भोलि हामीले प्रस्तुत गरेका गीत सङ्गीतलाई पक्कै पनि उहाँहरूले पाउने 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ कति पर्छ, अब त्यो किन्नुपर्ने ठाउँमा तिर्नुपर्ने ठाउँमा उहाँहरूले पक्कै तिर्छ जस्तो लाग्छ।
कलेक्सन भएर आउँछ
म तपाईँलाई सिधै भन्छु, सबैभन्दा बढी हाम्रो गीत सङ्गीत बस्ने भनेको यातायातमा होइन। हाम्रो गुरुजीहरूले उहाँलाई किन्छ लामो सफर गर्दाखेरि यदि त्यहाँ म्युजिक बजेन भने उहाँहरू आफू निदाउन सक्छ, त्यसले गर्दा नि म्युजिक आवश्यक छ।
बजाउनु
र उहाँहरूले डाइरेक्ट कलाकारलाई चाहिँ यति पैसा दिनुपर्छ भनेर दिने एउटा प्रावधान नभएको त भयो त होइन भने एउटा कलाकारले गीत निकालेको हुन्छ, त्यसपछि त्यसलाई बजार व्यवस्थापन गरेको हुन्छ, त्यसपछि मिडियाको लागि चाहिँ एफएम रेडियोमा दिनु पर्यो। भोलि त कलाकारले एफएम रेडियोमा दिँदासम्म त्यो गीत त कुनै एउटा साइबरमा पुगिसकेको हुन्छ र साइबरको मालिकले के गरेको हुन्छ भनेदेखि हाम्रा गुरुजीहरू, गुरुजीका सहायकहरू उहाँहरूले चाहिँ पेन ड्राइभ लिएर जानुहुन्छ, मेमोरी कार्ड बोकेर जानुहुन्छ, ल राम्रो राम्रो गीत हालिदिनुहोस् त भने, ल 15वटा गीत छ, 20वटा गीत छ, 50वटा गीत छ, तपाईँलाई 50 रुपियाँ दिनुहोस्, 100 रुपियाँ दिनुहोस्, 100 रुपियाँको यतिवटा गीत हाल्यो, उहाँले त सर्लगै भएर हालिदिनु भएको छ नि त।
भने हाम्रो सिर्जना चाहिँ होलसेलमा बिक्री भइरहेछ,
ओ त्यो गीत सङ्गीत सिर्जना बिक्री भएको छ, उहाँले तिर्नुपर्ने रकम पनि तिर्नु भएको छ, मात्रै नियम कानुनले सही ढङ्गले सम्बन्धित ठाउँमा नआइपुगेको मात्रै हो। त्यसैले त्यो कुरा पनि गाह्रो अप्ठ्यारो छैन, टाढा छैन, हो समय लाग्छ।
यसको समय लाग्छ, समय लाग्छ भने।
नीति नियम राम्रो बनाइदियो भने पक्कै पनि त्यो कुराहरू सम्बन्धित ठाउँमा आइपुग्छ जस्तो लाग्छ मलाई।
हजुर देश विदेश घुमिरहनुहुन्छ, चक्लेटी हुनुहुन्छ, अफरहरू कतिको आउँछ?
मगरको छोरो आँखा चिम्सो नाक नेप्टो के चक्लेटी भन्नुभयो हजुरले?
कहाँ नहुनु नि, तपाईँसँग त यसो दायाँ बायाँ हुन्छन् होला नि
दायाँ बायाँ भनेको त अब प्लेनमा चढेपछि सिटहरू हुन्छन् होइन, प्यासेन्जरहरू हुनै पऱ्यो।
कुराकानी।
अनि यताबाट गाडीमा चढ्दा पनि
सेल्फी खिच्नेहरू क्या, सेल्फी खिच्नेहरू दायाँ बायाँ कतिको आउँछ
कठै भएर सेल्फी नै खिच्ने त अब म यो सेतो सुँगुरको मुख जस्तो अनुहार भएको मान्छेसँग के सेल्फी खेच्ला र? हाँसो मजा।
है?
हजुर
जसो अब हामी म्युजिक खबरको यो कुराकानीमा छौँ, देश विदेशको अनुभव, स्वदेशका अनुभवहरू धेरै चाहिँ प्रस्तुत गर्नुभयो।
हजुर हजुर,
अब त्यस्तो दीपसागर थापा एउटा गायक मात्रै हो भनेर चाहिँ चिन्ने ठाउँ त छैन, तैपनि दीपसागर थापासँग लुकेका कुराहरू चाहिँ अझ केही अझ थाहा नपाएका नि हुनसक्छ नि श्रोताहरूले।
त्यस्तो त छैन, मैले अघि नै भनिहालेँ, म गीत लेख्छु, मैले लेखेका गीतहरू पनि आइसके, म म्युजिक भर्छु, म्युजिककोहरू त आइहाल्यो, आफै गीत लेख्छु, आफै सङ्गीत भर्छु, त्यही गीत गाउँछु, दर्शक श्रोताले थाहा पाइसक्यो, म्युजिक खबरले त थाहा नपाउने कुरै भएन होइन। बाँकी कुरा म पहिला पहिला नाच्ने गर्थेँ, त्यो त अहिले पछिल्लो समय एउटा दुईवटा भिडियोमा नाची पनि सकेँ। तर मै जस्तो मान्छे नाच्दियो भने चाहिँ बिचरा फेरि मोडलहरूले चाहिँ भविष्यमा धरा पर्छ, त्यो मेरो कन्टिन्यू त हुन्न होइन।
आपत पर्छ।
तर एउटा कलाकारितामा लागिसकेपछि मेरो चाहना, मैले भाइ बहिनीहरूलाई पनि भन्ने गर्छु, अग्रजहरू छ भने त्यो सिक्ने कुरा गर्छु, सबै कुरामा धेरै थोरै नलेज चाहिँ हुनुपर्छ होइन। त्यो भएर मैले एकचोटि भन्ने गर्थेँ, नेपाल र नेपालीको शान, कला र संस्कृति हाम्रो पहिचान, नमस्कार अनि हार्दिक स्वागत छ नेपाल टेलिभिजनको लागि प्रस्तुत हुने यो हो कार्यक्रम घम्सा घम्सी, नमस्कार म दीपसागर थापा भनेर पनि आइसकेको थिएँ होइन। म एकचोटि घम्सा घम्सी दोहोरी पनि चलाउँथेँ हजुर।
राम्रो कार्यक्रम प्रस्तोता पनि हो हजुर।
र अहिले पछिल्लो समयमा आएर दोहोरी साँचलाई सञ्चालन गरेर अलिकति व्यवस्थित हिसाबले जाउँ भन्ने खालको नयाँ सोच पनि आयो र दोहोरीमा पक्कै पनि हामीले नयाँ पनि दिएकै छ कलाकारहरूलाई पनि। तपाईँले सोध्नु भएन भनिदिउँ।
भन्नु न, कुन कुन कलाकार छन् तपाईँकोमा?
भलै म के भन्छु भनेदेखि हरेक व्यवसायीहरूले हाम्रो धेरै कलाकारहरूलाई एउटा रोजीरोटीको व्यवस्था गरिदिनु भएको छ, उहाँहरूलाई सबैलाई मेरो सम्मान होइन, साङ्गीतिक अभिवादन नमन गर्न चाहन्छु। तर मैले मेरो हकमा हाम्रो ग्रुपसँग चाहिँ त्यसरी सञ्चालन गर्दाखेरि चाँदनी रोदी नाचघर प्रणालीले 30 दिन, एक महिनामा 30 दिन हुन्छ, हाम्रो कर्मचारीले काम गर्ने 30 दिन हो, तर चाँदनी रोदी नाचघर प्रणालीले 32 दिनको स्यालेरी दिन्छ।
32 दिनको भने त महिना त अब सधैँ 32 दिन हुने भयो,
हजुर होइन, उहाँहरूले पाउने भनेको कहिलेकाहीँ 28 दिन भयो भने पनि 30 दिनको पायो, 30 दिन हाजिर लाग्नुभयो भने 32 दिन आयो होइन, 22 दिन हाजिर गर्नुभयो भने 24 दिनको पारिश्रमिक पायो।
32 कै आयो, 30 दिनको आयो भने 2 दिन एक्स्ट्रा थप्ने भयो, 2 दिन चाहिँ प्लस गरिदिनुहुन्छ सबैजनालाई।
उहाँहरूलाई हामीले प्लस पोइन्ट गरेर दिएको। तर त्यो प्लस पोइन्ट गर्नुमा फेरि कम्पनीको एउटा खालको नीति नियम छ, त्यो 2 दिन प्लस गरे बापत जो प्रस्तोताहरू हुनुहुन्छ होइन, बजाउने, गाउने, नाच्ने, उहाँहरूले त्यो कुरामा चाहिँ मिहिनेत गरेर अझै गुणस्तर किसिमको प्रस्तुति दिने हुनु पर्यो, सिक्नु पर्यो, तपाईँ गुणस्तर बन्नु पर्यो र भोलि भविष्यमा चाहिँ राष्ट्रको यस्तो राम्रो तपाईँ कलाकार बन्नु पर्यो होइन। जतिखेर तपाईँको सबैकोले हाइफाई हुनु पर्यो, त्यतिखेर तपाईँले बोल्नुहुनेछ।
चाँदनी रोदी नाचघर उत्कृष्ट छ भन्नेका आधारहरू चाहिँ के के छन् फेरि दर्शकहरूलाई त्यो पनि थाहा हुनु पऱ्यो।
अब यस्तो छ, चाँदनी रोदी नाचघरको उत्कृष्ट विशेषताहरू भन्दाखेरि चाहिँ विशेष गरी हामीले प्रशासनलाई सहयोग गर्ने हिसाबले र दायाँ बायाँका चाँदनी रोदी नाचघरका आसपासमा होटल व्यवसाय सञ्चालन गर्नेहरूलाई पनि असर नपर्ने गरी हामीले साउन्ड प्रुफको व्यवस्था गरेका छौँ। र हरेक दोहोरी साँचोरमा लाखौँ रुपियाँ खर्च गरिसकेपछि हाम्रो सबैको ध्यान नपुग्ने भनेको साउन्ड सिस्टममा हो र हामीले अमेरिकन ब्यान्डको म्याकी भन्ने साउन्ड सिस्टममा हालेका छौँ होइन, त्यसो पनि राम्रै खर्च गरेका छौँ। र हामीले मेनु एउटै हो, अर्को दोहोरीले बेच्ने बियरको रेट पनि त्यही हो, हामीले बेच्ने दोहोरीको बियरको रेट पनि त्यही हो। तर हामीले मात्र के भन्छ, उहाँलाई अलिकति कम्फर्टेबल भएर बसेर खान मिलोस् भनेर एउटा स्पेसमा चाहिँ राम्रो सोफाको, कम्फर्टेबल सोफाको चाहिँ व्यवस्था गरेका छौँ। त्यो सँगसँगै हामीले ग्राहकहरू आइसकेपछि कसैले गीत सुन्ने हुन्छ, कसैसँग चाहिँ देश विदेशमा चाहिँ एउटा अनलाइन मिटिङहरू होला अथवा गफ गर्नुपर्ने होला, हामीले चाहिँ अनलाइन व्यवस्था गर्दैछौँ, उहाँहरू अनलाइनमा पनि बिजी हुन सक्नुहुन्छ। र कोही भलै चाँदनीमा आइसकेपछि ल म चाँदनीमा आइपुगेको छु है, विदेशमा भएको मान्छेहरूलाई जानकारी गराउन चाहनुभयो भने चाँदनीबाट उहाँ चाहिँ लाइभ हाल्न सक्नुहुन्छ चाँदनीबाट होइन। र दोस्रो कुरो, विदेशमा छरेर बसेका मान्छेहरूको चाहिँ अलिकता उहाँहरू एकदम अगाडि पुगिसक्नु भएको छ। हामी त अझै पनि पर्समा अलि पैसा बोकेर हिँड्छौँ, जहाँ हाम्रो चाहिँ बेला बेलामा चाहिँ पैसा चोरी हराउने सम्भावना बढी हुन्छ, उहाँहरूको चाहिँ कार्ड सिस्टम हुन्छ।
उहाँ कार्ड गर्नुहुन्छ
र उस्तै भएर विदेशतिर त ब्याङ्कले उल्टै चाहिँ लोन दिनुहुन्छ र उहाँहरू एकदम सेक्युर भएर हामीले चाहिँ कार्ड घोट्ने व्यवस्था पनि गरेका छौँ,
धेरै सुविधा छ।
एकदम सुविधा। अनि त्यस्तै गरी भोलि भलै चाँदनी रोदी नाचघरमा आउनुभएका पाहुनाहरूलाई कहीँ कतैबाट चाहिँ कसैले वाच गरिराखेको पो छ कि, कसैले चाहिँ उहाँलाई चाहिँ एकलकाटी पारेर लुट्न खोजेका केही सम्भावना छ कि, अथवा चाँदनीमै आइसकेपछि चाहिँ केही अलिक ठुला ठुला पाखुरा भएका मान्छेहरूले चाहिँ एट्याक गर्न लागेको पो छ कि, त्यसको निगरानीको लागि पनि हामीले सिसी क्यामेरा जडान गरिदिएको छ।
सुरक्षित छ, पारिवारिक छ, चाँदनी रोदी नाच।
हजुर, एकदम।
अब जाँदा जाँदै म्युजिक खबर अनलाइन हेरेर बस्नुहुने, अनलाइन च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हजुरका कुनै प्रस्तुतिहरू, कुनै केही कुराहरू, छुटेका कुराहरू केही सुनाउनु पर्ने, भन्नुपर्ने छ कि
हजुर। अब छुट्टैकै कुरामा त मैले फेरि चाँदनी रोदी नाचघर प्रणालीकै मातहतमा रहेर जुन पहिला घम्साघम्सी दोहोरी चलाउँथेँ, त्यो नेपाल टेलिभिजनबाट चल्थ्यो, त्यो कार्यक्रमलाई फेरि निरन्तरता दिन लागेको छु। छिट्टै मैले फेरि प्रत्यक्ष दोहोरी घम्साघम्सी
भनेर सुरु गर्दै हुनुहुन्छ?
सुरु गर्दैछु। एउटा कुरा त्यो भयो। बाँकी कुरा गीत सङ्गीतको क्षेत्रमा गुणस्तर कसरी ल्याउने भन्ने कुरामा त म सामाजिक संस्थाहरूको तर्फबाट पनि त्यो पहल त गर्ने नै छु, व्यक्तिगत हिसाबले पनि लागिराखेको छु, त्यो त छँदैछ। र मैले खास भन्नु खोजेको कुरा चाहिँ रोयल्टी समाज र प्रस्तोता समाजहरूले जुन किसिमको एउटा कलाकारको हितको लागि जुन अभियान चलाइराख्नु भएको छ, त्यो अभियानहरूलाई चाहिँ सकेको सपोर्ट गरेर सहयोग गर्नुपर्छ र गर्नुपर्छ र दर्शकहरू श्रोताहरूलाई पनि नबुझेको कुराहरू चाहिँ बुझाउनुपर्छ। तपाईँले पारिश्रमिक तिर्नु भएको छ, पैसा तिर्नु भएको छ, गीत सङ्गीत दिनुभएको छ, तर सम्बन्धित ठाउँमा पुग्नु भएको छैन, त्यो जानकारी हामीले गराउन सकेका छैनौँ, त्यो गराउनुपर्छ भन्ने खालको कुराहरू चाहिँ सायद अस्पष्ट हो कि जस्तो लाग्थ्यो। मैले त्यही प्रश्न पार्न चाहेँ। र बाँकी कुरा त म्युजिक खबरले धेरैभन्दा धेरै कलाकारहरूको बारेमा चाहिँ जानकारी सूचना एकदम प्रवाह गरिदिनु भएको छ। तपाईँहरू जस्ता राष्ट्रको चौथो अङ्ग होइन, यस्ता व्यक्तित्वहरूलाई चाहिँ राष्ट्रले अझै सम्मान गर्नुपर्छ र यहीँ स्थान दिनुपर्छ। भलै म्युजिक खबर चलाउने यति राम्रा कलाकारहरू चाहिँ भोलि अमेरिका पलायन भयो भन्ने खालको सूचनाहरू चाहिँ समाचार चाहिँ नआओस् भन्ने मेरो चाहिँ एउटा राष्ट्रको लागि पनि एउटा के भन्छ अनुरोध।
हामी पनि त्यही चाहन्छौँ, यतिको चाहिँ ऊर्जाशील कलाकारहरू विदेशिनु पर्ने अवस्था नआओस् भन्ने चाहन्छौँ।
हजुर हजुर हो हजुर
आजको यो म्युजिक खबरको बसाइमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हस् नमस्ते।
बिदा हुन्छौँ, नमस्कार।
हस्, यहाँहरूको समय शुभ रहोस्।
हस्, हस्।
गीत सङ्गीत कला कलाकारिता अनि पत्रकारिता। नमस्कार, म लोकगायक दीपसागर थापा। तपाईँ हेर्दै हुनुहुन्छ म्युजिक खबर अनलाइन र युट्युब च्यानललाई लाइक गरिदिनु भयो, मैले त गरिसकेँ। र म्युजिक खबर अनलाइनको यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।